सफलता भनेको हाम्रा दैनिक बानीहरूको परिणाम हो। आज तपाईले आफ्नो बानीमा, सोचमा जुन कुरा विकास गरिरहनु भएको छ, भविष्य भनेको त्यसकै नतिजा हो। खुसी र सफल भविष्य चाहनुहुन्छ भने यी कुराहरूमा ख्याल राख्नुहोस्। आफ्नो रुचिको कामलाई करियरको रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने अध्ययन गर्नुहोस् र सोही अनुरूप प्रयास गर्नुहोस्। त्यसका लागि चुनौतीको सामना गर्न पछि नहट्नुहोस्। धेरै मानिसहरू युवा अवस्थामा आफ्नो रुचिको काम गर्न, आफ्नो रोजाइ अनुसारको करियर बनाउन डर मानेका कारण भविष्यमा पश्चाताप गरिरहेका हुन्छन्, दुखी भएका हुन्छन्। हिजो तपाईँ जुन कुरामा सफल हुनुभयो, आज त्यही कुरा सम्झेर नबस्नुहोस्। त्यसरी तपाईँ भर्याङको बिचमै रहनुहुनेछ। आज अर्को सिँढी चढ्ने प्रयास गर्नुभयो भने तपाईँ सबैभन्दा माथि पुग्न सक्नुहुनेछ। हरेक दिन एक पाइला अगाडि बढाउनुहोस्। तपाईँ हिजोभन्दा आज राम्रो हुनुपर्छ, पोहोरको वर्षभन्दा अहिलेको वर्ष राम्रो हुनुपर्छ। अरूका कारण आफूलाई नगुमाउनुहोस्। आलोचना गर्नेहरू र आफूलाई छोडेर जानेहरूको पछि नलाग्नुहोस्। आफूलाई माया र सम्मान गर्नुहोस्। आफूलाई बुझ्नुहोस्, त्यसपछि मात्र अरूको बारेमा सोच्नुहोस्। तपाईँ जोसुकै हुनुहुन्छ, सक्षम हुनुहुन्छ, राम्रो हुनुहुन्छ र महत्त्वपूर्ण हुनुहुन्छ। केहीले भावनामा बगेर, केहीले हरेक व्यक्तिको तर्कमा लागेर आजलाई बिगारिरहेका हुन्छन् र भविष्यमा पछुताउँछन्। तपाईँ ती व्यक्तिहरूको खेमामा नपर्नको लागि सजग रहनुहोस्। आफ्नो मानसिक र शारीरिक स्वास्थ्यमा ध्यान दिनुहोस्। स्वस्थ जीवनशैली अपनाउने कोसिस गर्नुहोस्। सफलता भनेको पैसा मात्रै होइन, सबैभन्दा ठुलो सम्पत्ति स्वास्थ्य हो। कडा मेहनत गर्नुहोस् र आफ्नो मानसिक तनावलाई व्यवस्थापन गर्न सिक्नुहोस्। जसरी शारीरिक रूपमा अस्वस्थ भइन्छ, त्यसरी नै कहिलेकाहीँ मानसिक रूपमा अस्वस्थ भइन्छ। यदि लगातारको तनावमा हुनुहुन्छ भने मनोवैज्ञानिक परामर्शदाताहरूसँगबाट परामर्श लिनुहोस्। जब तपाईँ शारीरिक तथा मानसिक रूपमा स्वस्थ बन्नुहुन्छ, तब कामको शारीरिक तथा मानसिक भार सजिलोसँग उठाउन सक्नुहुन्छ। आफूलाई अपडेट राख्नुहोस्। पत्रिका पढ्ने तथा पुस्तक पढ्ने बानी बसाल्नुहोस्। स्पष्ट लक्ष्य राख्नुहोस् र कामलाई सम्मान गर्नुहोस्। आत्मनिर्भर बन्नुहोस्। आत्मनिर्भरताले नै स्वतन्त्रता दिन्छ र स्वतन्त्रताले नै खुसी र सफलता दिन्छ।
नमस्ते, तपाईँ हेर्दै हुनुहुन्थ्यो स्टार मिडिया पोस्टको युट्युब च्यानलमा मोटिभेसनल भिडियो। यो भिडियो मन परेको भए लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र साथै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला।